काठमाडौँमा रवि लामिछाने समर्थकबाट कुटिएका भनिएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रूपन्देही पुगेर आफ्नो बहसका क्रममा रवि लामिछानेलाई थुनामा पठाउनै पर्ने माग गरेका छन्। रविप्रति आक्रोश पोख्दै त्रिपाठीले भनेका छन्, प्रबन्ध सञ्चालक भनेको संस्थाको माइन्ड हो, सहकारीको पैसा उहाँकोमा आएको छ, तर उहाँले थाहा छैन भन्नुहुन्छ, यस्तो पनि हुन्छ र? बहसका क्रममा त्रिपाठीले आफूमाथि भएको हातपातको प्रसङ्ग पनि निकालेका थिए। आफूमाथि हातपात भएको घटनामा काठमाडौँ जिल्ला अदालत नबोलेको भन्दै उनले गुनासो पनि पोखेका छन्। उनले रवि लामिछानेलाई आफू गृहमन्त्री हुँदा जीबी राईलाई किन ल्याउन सक्नु भएन, जीबी आएपछि आफ्नो अनुहार सार्वजनिक हुन्छ भनेर हो भन्ने प्रश्न पनि तेर्साएका थिए। यससँगै बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा चलिरहेको थुनछेक बहस आज पनि जारी रहने भएको छ। जिल्ला अदालत रूपन्देहीमा हिजो बिहिबार सरकारी वकिलहरूले 4 घण्टा बहस गरेका थिए। आज पनि सो क्रम जारी रहने र बाँकी रहेका वकिलहरूको बहसपछि रविको पक्षमा रहेका वकिलहरूले बहस गर्ने कार्यतालिका रहेको छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा सहकारी पीडितको तर्फबाट आज शुक्रबार दुईजना कानुन व्यवसायीले बहस गर्नेछन्। आज शुक्रबार नै अभियुक्त रवि लामिछानेको तर्फबाट सुशील पन्त, सुरेन्द्र थापा, पशुपति भण्डारीले बहस गर्ने तयारी रहेको छ। दुवैतर्फको बहस सकिएपछि जवाफी बहस हुने रूपन्देही जिल्ला अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले बताएका छन्। सरकारी बहसमा जिल्ला सरकारी वकिलका प्रमुख प्रेमराज पौडेल, गोकर्ण घिमिरे, पवित्रा भण्डारी, बसन्त पोखरेल र सुनिल लामिछानेले बहस गरेका थिए। उच्च सरकारी वकिल कार्यालय बुटवलका तर्फबाट भने सोमकान्त भण्डारी, प्रकाश मरासिनी र रवि नेउपानेले बहस गरेका छन्। आज सुरुमा जाहेरवाला तर्फबाट वकिलहरू वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र अधिवक्ता आरसी गौतमले बहस गरेपछि लामिछानेका वकिलहरूले बहस सुरु गर्नेछन्। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता सुशील कुमार पन्तसहितका अधिवक्ताको बहस सकिएपछि सरकारी वकिल र जाहेरवाला तर्फबाट वकिलले जवाफी बहस गर्नेछन्। त्यसपछि भने न्यायाधीशले थुनचेक आदेश मार्फत रवि पूर्वपक्षका लागि थुनामा जाने, धरौटीमा रिहा हुने वा साधारण तारिखमा रिहा हुने आदेश सुनाउनेछन्। गत माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालयले पूरक अभियोग पत्रबाट लामिछाने, पूर्व डीआइजी छविलाल जोशीसहित 14 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध मुद्दा दर्ता गरेको थियो। मुद्दामा जीबी राई, रवि लामिछाने सहित 28 जनाबाट 55 करोड भन्दा बढी र रवि छविलाल जोशी र लक्ष्मीप्रसाद पौडेलबाट 10 करोड 99 लाख थप बिगो र रविको व्यक्तिगत तर्फबाट 2 करोड बिगो दाबी गरिएको छ। आज शुक्रबार भएकाले र रवि पक्षका धेरै वकिल भएकाले नसकिने भएकाले कम वकिललाई बहस गराएर आजै टुङ्ग्याउने तयारी समेत गरिएको छ।